हितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपुल होला। सुरु गरौँ 5 न्युज। सामानबाट कोरोना संक्रमण सर्न सक्ने भन्दै स्थानीयवासीले अवरोध गरेपछि तातोपानी भन्सारले उद्योग वाणिज्य संघ, नेपाल सीमापार व्यापार संघ, बाह्रबेसी नगरपालिका र भोटेकोशी गाउँपालिकाका प्रमुख लगायतसँग छलफल गरेको छ। स्थानीयवासीले चीनबाट ल्याएका स्याउ र लसुनबाट कोरोना सर्न सक्ने भन्दै भन्सारमा आइपुगेका गाडी कुनै हालतमा काठमाडौँ जान नदिने बताउँदै भन्सारमा धरना दिएका थिए। अवरोधका बीच तातोपानी सुक्खा बन्दरगाहमा आइपुगेका स्याउ र लसुनका कन्टेनर मंगलबार काठमाडौँ पठाइएको छ। आइतबार चीनबाट नेपाल ल्याइएका लसुन र स्याउका 7 कन्टेनर काठमाडौँ पठाइएको भन्सार प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। मंगलबार लसुनका 3 गाडी र स्याउका 4 कन्टेनर काठमाडौँ पठाइएको हो। आगामी दिनमा कसरी अघि बढ्ने सल्लाह गर्ने बताएपछि कन्टेनरहरू सहज रूपमा जान दिएको, तर थप सामानका लागि छलफल गर्नुपर्ने अवस्था रहेको प्रमुख खत्रीले बताउनुभयो। सरकारले जेठ 5 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले कोरोना संक्रमण फैलिन नदिन लकडाउन लम्ब्याउने निर्णय गरेको हो। सरकारले पहिलो पटक गत चैत 11 गतेदेखि लकडाउन गर्ने निर्णय गरेको थियो। पछिल्लो पटक थपिएको लकडाउनको अवधि वैशाख 25 गते सकिँदैछ। पछिल्लो समय विभिन्न बहानामा काठमाडौँ उपत्यकामा भित्रने सवारी साधनको संख्या बढिरहेको बेला मंगलबार भने अत्यावश्यक बाहेकका 103 सवारी साधन फर्काइएको छ। विश्वभरि फैलिएको कोभिड-19 संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि देशभर लकडाउन गरेको छ, जसका कारण अत्यावश्यक बाहेक सवारी एक स्थानबाट अर्को स्थानमा आउन जान रोक लगाएको छ। यसै क्रममा बुधबार काठमाडौँ महानगरपालिकाको उपप्रमुख हरिप्रभा खड्गी नागढुङ्गा हुँदै काठमाडौँ उपत्यका भित्रन खोज्ने सवारी साधन र मानिसको आवागमनका विषयमा जानकारी लिनका लागि धादिङको सिमाना खत्री पौवा पुग्नु भएको थियो। उपप्रमुख खड्गीलाई जानकारी लिने क्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले जानकारी दिँदै सोमबार 37 सवारीलाई काठमाडौँबाट फर्काइएको र मंगलबार 103 सवारी साधनलाई फर्काइएको बताउनुभयो। पछिल्लो समय लकडाउन भए पनि विभिन्न बहानामा र पहुँचको आधारमा पास बनाई सवारी साधन बाहिरी जिल्लाबाट आउने क्रम बढेपछि अहिले उपत्यका भित्रने सबै नाकामा कडाई गरिएको हो। बन्दाबन्दीको समयमा नेपाल स्वयंसेवक संघले भक्तपुर र कोटेश्वरका विभिन्न स्थानमा निशुल्क खाना खुवाइरहेको छ। संघका अध्यक्ष सन्तोष निरौलाले बाटोमा अलपत्र परेका मानिस, मजदुर, विद्यार्थी, कोठामा बस्ने र अस्पतालका बिरामीलाई गत चैत 15 गतेदेखि निशुल्क खाना खुवाइरहेको जनाउनुभयो। संघले बिहान 9:30 देखि 12 र साँझ 5:30 देखि 9 बजेसम्म भक्तपुर ठिमी, सूर्यविनायक, भक्तपुर क्यान्सर अस्पताल र कोटेश्वरका विभिन्न स्थानमा पुगेर खाना खुवाउने गरेको छ। पकाएको खाना गाडीमा राखेर ती स्थानमा जाने गरेको संघकी उपाध्यक्ष सीता सुवेदीले बताउनुभयो। उपाध्यक्ष सुवेदीले विभिन्न संघ संस्थासँग खाद्यान्न मागी खाना बनाएर खुवाएको औल्याउनुभयो। उपाध्यक्ष सुवेदीका अनुसार खाना खुवाउनका लागि 30 स्वयंसेवक परिचालन गरिएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको संख्या विगत 2 दिनदेखि तीव्र गतिमा वृद्धि भएको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले बुधबार बिहानसम्ममा कोरोना संक्रमितको संख्या 49,391 पुगेको जनाएको छ। मन्त्रालयले हालसम्म 1,694 जनाको मृत्यु भएको पनि उल्लेख गरेको छ। भारतमा कुल संक्रमित मध्ये 14,182 जना निको भएका छन्। उनीहरूलाई देशका विभिन्न अस्पतालबाट डिस्चार्ज गरिएको छ। कोरोना संक्रमितहरू मध्ये महाराष्ट्र, गुजरात र नयाँ दिल्ली सर्वाधिक प्रभावित क्षेत्र देखिएका छन्। महाराष्ट्रमा सबैभन्दा बढी 15,525 जना संक्रमित देखिएका छन् भने गुजरातमा 6,245 जनामा कोरोनाको संक्रमण देखिएको छ। दिल्लीमा भने कोरोना संक्रमितको संख्या 5,104 जना रहेको छ। यस्तै राजस्थानमा 3,193 जनामा कोरोनाको संक्रमण देखिएको राज्य स्वास्थ्य विभागले जनाएको छ। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।